नमस्कार, शिक्षक सेवा आयोगको विशेष तयारी क्लासमा यहाँहरू सबैलाई स्वागत छ। के तपाई शिक्षक सेवा आयोग टिएससी को मावि तहको परीक्षा 2081 को तयारी गर्दै हुनुहुन्छ? यदि हो भने यो भिडियो तपाईको लागि एकदमै महत्त्वपूर्ण छ। आजको यो भिडियोमा हामी टिएससी मावि तहको परीक्षा कसरी प्रभावकारी रूपमा तयारी गर्ने महत्त्वपूर्ण पाठ्यक्रम, रणनीति र सफलताको लागि उपयोगी टिप्सबारे विस्तृत चर्चा गरिनेछौँ। तपाई तयारी गर्दै हुनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोला, किनभने यहाँ तपाईलाई आवश्यक महत्त्वपूर्ण जानकारी पाउनुहुनेछ। प्रश्न नम्बर 1, यदि एक शिक्षकको कक्षामा विद्यार्थीहरू अत्यधिक भिन्न बुद्धि स्तर आइक्यूका छन् भने शिक्षकले कुन रणनीति अपनाउनुपर्छ? अप्सन ए, सबैलाई एउटै पाठ्यक्रम र गतिमा सिकाउने। बी, उच्च आइक्यू भएका विद्यार्थीलाई मात्र ध्यान दिने। सी, डिफरेन्सिएट इन्स्ट्रक्सन प्रयोग गर्ने। डी, केवल परीक्षा तयारीमा ध्यान दिने। उत्तर चाहिँ अप्सन सी, डिफरेन्सिएट इन्स्ट्रक्सनमा शिक्षकले विद्यार्थीको क्षमता अनुसार फरक फरक शिक्षण प्रविधि अपनाउँछन्। प्रश्न नम्बर 2, एक विद्यार्थीले नयाँ सिकेको ज्ञानलाई व्यवहारमा लागू गर्न सकिँदैन भन्ने ब्लुम्से टेक्सोनोमी अनुसार ऊ कुन चरणमा छ? अप्सन ए, स्मरण, बी, बुझाइ, सी, अनुप्रयोग, डी, विश्लेषण। उत्तर चाहिँ अप्सन बी, बुझाइ। विद्यार्थीले कुनै ज्ञानलाई व्यवहारमा लागू गर्न सक्दैन भने ऊ बुझाइ स्तरमै सीमित हुन्छ। प्रश्न नम्बर 3, बिहेभियरिज्म अनुसार एक विद्यार्थीले गलत उत्तर दिएपछि शिक्षकले तत्काल सुधारात्मक प्रक्रिया दिनु किन आवश्यक छ? अप्सन ए, विद्यार्थीलाई सजाय दिनका लागि। बी, पोजिटिभ रिइन्फोर्समेन्टको प्रभावकारिता घटाउन। सी, तुरन्त सुधार गर्न सिकाउने। डी, केवल कक्षा अनुशासन बनाउन। उत्तर चाहिँ अप्सन सी, तुरन्त सुधार गर्न सिकाउने। किनभने भनेपछि स्किनरको अपरेन्ट कन्डिसनिङ सिद्धान्त अनुसार इमिडिएट फिडब्याकले सिकाइ सुधार गर्न मद्दत गर्छ। प्रश्न नम्बर 4, विद्यार्थीहरूलाई हायर अर्डर थिङ्किङ स्किल HOTS विकास गराउन कुन रणनीति उपयुक्त छ? अप्सन ए, स्मरणमा आधारित प्रश्न सोधिने। बी, विद्यार्थीहरूलाई प्रयोगात्मक सिकाइमा संलग्न गराउने। सी, केवल पाठ्यपुस्तक अध्ययन गराउने। डी, सबै उत्तर सही छन्। उत्तर चाहिँ अप्सन बी, विद्यार्थीहरूलाई प्रयोगात्मक सिकाइमा संलग्न गराउने। HOTS प्रावर्धन गर्न विद्यार्थीलाई समस्यामा आधारित सिकाइ प्रब्लम बेस्ड लर्निङ दिनुपर्छ। प्रश्न नम्बर 5, अथेनिक एसेसमेन्टको उदाहरण कुन हो? अप्सन ए, विद्यार्थीको परीक्षा नम्बर हेर्ने। बी, विद्यार्थीलाई वास्तविक समस्या समाधान गर्न लगाउने। सी, विद्यार्थीको कापी मात्र परीक्षण गर्ने। डी, केवल वस्तुगत परीक्षा लिने। उत्तर चाहिँ अप्सन बी, विद्यार्थीलाई वास्तविक समस्या समाधान गर्न लगाउने। अथेनिक एसेसमेन्टमा विद्यार्थीले वास्तविक संसारका समस्याहरू समाधान गर्नुपर्ने हुन्छ। प्रश्न नम्बर 6, कन्स्ट्रक्टिभिस्ट लर्निङ थ्योरी अनुसार सिकाइ कसरी प्रभावकारी हुन्छ? अप्सन ए, विद्यार्थीलाई केवल सुन्न लगाएर। बी, विद्यार्थीलाई समस्याहरू समाधान गर्न संलग्न गराएर। सी, शिक्षकको निर्देशन अनुसार मात्र। डी, केवल परीक्षामा ध्यान दिएर। उत्तर चाहिँ अप्सन बी, विद्यार्थीलाई समस्याहरू समाधान गर्न संलग्न गराएर। कन्स्ट्रक्टिभिज्म थ्योरी अनुसार विद्यार्थीहरूले आफ्नो अनुभवबाट ज्ञान निर्माण गर्छ। प्रश्न नम्बर 7, एक शिक्षकले इन्क्वायरी बेस्ड लर्निङ प्रयोग गर्दा के गर्नु उपयुक्त हुन्छ? अप्सन ए, विद्यार्थीहरूलाई प्रश्न सोध्न प्रेरित गर्ने। बी, शिक्षकले मात्र उत्तर दिने। सी, विद्यार्थीहरूलाई कुनै समस्या सोच्न नदिने। डी, केवल शिक्षक केन्द्रित शिक्षण गराउने। उत्तर चाहिँ अप्सन ए, विद्यार्थीहरूलाई प्रश्न सोध्ने प्रेरित गर्ने। इन्क्वायरी बेस्ड लर्निङमा विद्यार्थीहरूलाई अनुसन्धान र खोजमूलक सोच्न प्रेरित गरिन्छ। प्रश्न नम्बर 8, यदि कक्षामा एक विद्यार्थी अत्यधिक रिसाउने र आक्रोशजनक व्यवहार देखाउने गर्छ भने शिक्षकले पहिलो कदम के चाल्नुपर्छ? अप्सन ए, विद्यार्थीलाई कक्षाबाट निकाल्ने। बी, विद्यार्थीलाई सम्झाउने र परामर्श दिने। सी, विद्यार्थीलाई सजाय दिने। डी, शिक्षकले कडा नियम लगाउने। उत्तर चाहिँ अप्सन बी, विद्यार्थीलाई सम्झाउने र परामर्श दिने। इमोसनल इन्टेलिजेन्स अनुसार शिक्षकले विद्यार्थीको भावनात्मक नियन्त्रण गर्ने मद्दत गर्नुपर्छ।
प्रश्न नम्बर 9, एक विद्यालयमा प्रोजेक्ट बेस्ड लर्निङ PBL लागू गर्नुपर्ने भए पहिलो कदम के हुनेछ? अप्सन ए, विद्यार्थीहरूलाई अनुसन्धान गर्न दिनु, बी, वास्तविक समस्यालाई पहिचान गर्ने, सी, पाठ्यपुस्तक अध्ययन मात्र गराउने, डी, केवल व्याख्यान दिने। उत्तर चाहिँ अप्सन बी, वास्तविक समस्यालाई पहिचान गर्ने। बीपीएलमा विद्यार्थीहरूलाई वास्तविक समस्याहरूमा अनुसन्धान गर्न लगाइन्छ। प्रश्न नम्बर 10, आइसिटीमा आधारित शिक्षाको प्रमुख उद्देश्य के हो? अप्सन ए, शिक्षकको भूमिका हटाउने, बी, विद्यार्थीको संलग्नता बढाउने, सी, केवल परीक्षा परिणाम सुधार गर्ने, डी, विद्यार्थीलाई स्वचालित रूपमा बढाउने। उत्तर चाहिँ अप्सन बी, विद्यार्थीको संलग्नता बढाउने। आइसिटीको प्रयोगले इन्टरेक्टिभ लर्निङको अवसर दिइन्छ। प्रश्न नम्बर 11, यदि कक्षामा केही विद्यार्थीहरू अत्यधिक शर्मिला छन् र उनीहरू प्रश्नको उत्तर दिन हिचकिचाउँछन् भन्ने शिक्षकले के गर्नुपर्छ? अप्सन ए, उनीहरूलाई जबरजस्ती उत्तर दिन लगाउने, बी, उनीहरूलाई अन्य विद्यार्थीहरूसँग सान्दर्भिक समूह गतिविधिमा संलग्न गराउने, सी, उनीहरूको कमजोरीलाई कक्षामा सार्वजनिक गर्ने, डी, उनीहरूलाई पठन सामग्री मात्र दिने। उत्तर चाहिँ अप्सन बी, उनीहरूलाई अन्य विद्यार्थीहरूसँग सान्दर्भिक समूह गतिविधिमा संलग्न गराउने। सोसल कन्स्ट्रक्टिभिज्म अनुसार विद्यार्थीहरू समूह सिकाइमा संलग्न हुँदा आत्मविश्वासमा वृद्धि हुन्छन्। प्रश्न नम्बर 12, यदि विद्यार्थीहरूले सिकाइको सामग्रीमा रुचि देखाएको छैनन् भने शिक्षकले कुन उपाय अपनाउन उचित हुन्छ? अप्सन ए, कडा नियम लागू गर्ने, बी, सिकाइलाई अत्यधिक इन्टरेक्टिभ र गेमिफिकेसनमा आधारित बनाउने, सी, विद्यार्थीलाई सजाय दिने, डी, थप गृह कार्य दिने। उत्तर चाहिँ अप्सन बी, सिकाइलाई अत्यधिक इन्टरएक्टिभ र गेमिफिकेसनमा आधारित बनाउने। आधुनिक शिक्षणमा गेमिफिकेसन खेल आधारित शिक्षणको प्रयोगले विद्यार्थीको सहभागिता बढाउँछन्। प्रश्न नम्बर 13, सुमेटिभ एसेसमेन्टको मुख्य उद्देश्य के हो? अप्सन ए, विद्यार्थीको सिकाइ सुधार्ने, बी, विद्यार्थीको अन्तिम प्रगति मापन गर्ने, सी, दैनिक सिकाइलाई सुधार गर्ने, डी, शिक्षकको मूल्याङ्कन गर्ने। उत्तर चाहिँ अप्सन बी, विद्यार्थीको अन्तिम प्रगति मापन गर्ने। सुमेटिभ एसेसमेन्ट अन्तिम मूल्याङ्कनका लागि प्रयोग गरिन्छ, जस्तै वार्षिक परीक्षा। प्रश्न नम्बर 14, नर्म रिफरेन्सेड टेस्टको प्रमुख विशेषता के हो? अप्सन ए, विद्यार्थीको क्षमता अन्य विद्यार्थीहरूसँग तुलना गर्ने, बी, विद्यार्थीको व्यक्तिगत प्रगति मूल्याङ्कन गर्ने, सी, विशिष्ट पाठ्यक्रम उद्देश्यहरूको मापन गर्ने, डी, शिक्षकको कार्य सम्पादन मूल्याङ्कन गर्ने। उत्तर चाहिँ अप्सन ए, विद्यार्थीको क्षमता अन्य विद्यार्थीहरूसँग तुलना गर्ने। नर्म रेफरेन्सेड टेस्टमा विद्यार्थीको नतिजा समूहसँग तुलना गरिन्छ। प्रश्न नम्बर 15, एक शिक्षकले फर्मेटिभ एसेसमेन्टको प्रयोग गर्दा कुन प्रविधि उपयुक्त हुन्छ? अप्सन ए, केवल अन्तिम परीक्षा लिने, बी, नियमित प्रक्रिया फिडब्याक दिने, सी, विद्यार्थीको स्तरलाई इग्नोर गर्ने, डी, केवल विषय समाप्ति भएपछि परीक्षण लिने। उत्तर चाहिँ अप्सन बी, नियमित प्रक्रिया फिडब्याक दिने। फर्मेटिभ एसेसमेन्टमा सिकाइको क्रममा सुधार गर्ने शिक्षकले नियन्त्रण प्रक्रिया दिनुपर्छ। प्रश्न नम्बर 16, शिक्षकले ब्लाइन्डेड लर्निङ प्रयोग गर्दा कुन रणनीति उपयुक्त हुन्छ? अप्सन ए, अनलाइन र अफलाइन सिकाइ मिश्रण गर्ने, बी, केवल अनलाइन माध्यममा भर पर्ने, सी, केवल पाठ्यपुस्तकमा आधारित रहने, डी, शिक्षक केन्द्रित शिक्षण मात्र गर्ने। उत्तर चाहिँ अप्सन ए, अनलाइन र अफलाइन सिकाइ मिश्रण गर्ने। ब्लेन्डेड लर्निङमा डिजिटल र परम्परागत शिक्षण संयोजन गरिन्छ। प्रश्न नम्बर 17, विद्यार्थीको 21औं सेन्चुरी स्किल बढाउन शिक्षकले कुन प्रविधि प्राथमिकता दिनुपर्छ? अप्सन ए, केवल सैद्धान्तिक शिक्षा, बी, समस्या समाधान प्रब्लम सल्भिङमा आधारित शिक्षण, सी, केवल पुरानो पाठ्यक्रम, डी, केवल परीक्षामा ध्यान दिने। उत्तर चाहिँ अप्सन बी, समस्या समाधान प्रब्लम सल्भिङ आधारित शिक्षण।
Critical thinking, creativity, collaboration, communication 4 CS सिकाइ 21औं सेन्चुरीको आधार हो। प्रश्न नम्बर 18, नेपालको राष्ट्रिय शिक्षा नीति अनुसार सबैभन्दा महत्त्वपूर्ण प्राथमिकता के हो? अप्सन ए डिजिटल शिक्षाको प्रवर्धन, बी केवल परीक्षा प्रणाली सुधार, सी केवल शिक्षक तालिम, डी शिक्षकलाई कडा अनुशासनमा राख्ने। उत्तर चाहिँ अप्सन ए डिजिटल शिक्षाको प्रवर्धन। डिजिटल युगमा आइसिटी बेस्ड लर्निङलाई नेपाल सरकारले प्राथमिकता दिएको छ। प्रश्न नम्बर 19, पाठ्यक्रम विकास गर्दा ब्याकवर्ड डिजाइन विधिमा पहिलो चरण के हुन्छ? अप्सन ए सिकाइका मुख्य उद्देश्य निर्धारण गर्ने, बी मूल्याङ्कनका तरिका पहिला तय गर्ने, सी सिकाइमा गतिविधि छनौट गर्ने, डी शिक्षण सामग्री विकास गर्ने। उत्तर चाहिँ अप्सन ए सिकाइका प्रमुख उद्देश्य निर्धारण गर्ने। ब्याकवर्ड डिजाइनमा पहिलो सिकाइका लक्ष्यहरू निर्धारण गरिन्छ। प्रश्न नम्बर 20, विद्यार्थीहरूलाई आत्मप्रेरित सेल्फ मोटिभेट बनाउने सर्वोत्तम विधि के हो? अप्सन ए उनीहरूलाई आफ्नो लक्ष्य निर्धारण गर्न प्रेरित गर्ने, बी शिक्षकले कडा नियम लगाउने, सी सजायको डर देखाउने, डी केवल कक्षा अनुशासनमा ध्यान दिने। उत्तर चाहिँ अप्सन ए उनीहरूलाई आफ्नो लक्ष्य निर्धारण गर्न प्रेरित गर्ने। इन्ट्रेन्सिक मोटिभेटले विद्यार्थीलाई स्वतन्त्र रूपमा सिक्न प्रेरित गर्छ। प्रश्न नम्बर 21, यदि कक्षामा एक विद्यार्थी बराबर सिकाइमा कमजोर देखिन्छ भन्ने शिक्षकले पहिलो कदम के चाल्नुपर्छ? अप्सन ए विद्यार्थीलाई थप गृह कार्य दिनु, बी विद्यार्थीको सिकाइ शैली पहिचान गर्ने, सी विद्यार्थीलाई परीक्षा पास गर्न दबाब दिने, डी विद्यार्थीलाई दण्ड दिने। उत्तर चाहिँ अप्सन बी विद्यार्थीको सिकाइ शैली पहिचान गर्ने। विद्यार्थीको visual, auditory, kinesthetic learning style बुझेर उपाय अपनाउनु पर्छ। प्रश्न नम्बर 22, समावेशी शिक्षाको मुख्य लक्ष्य के हो? अप्सन ए सबै विद्यार्थीलाई समान अवसर प्रदान गर्ने, बी केवल अब्बल विद्यार्थीलाई प्रवर्धन गर्ने, सी कम विद्यार्थीहरूलाई विशेष शिक्षा दिने, डी कमजोर विद्यार्थीहरूलाई अलग गर्ने। उत्तर चाहिँ अप्सन ए सबै विद्यार्थीलाई समान अवसर प्रदान गर्ने। समावेशी शिक्षामा डिभर्स लर्निङ निड्स भएका सबैलाई समेटिन्छ। प्रश्न नम्बर 23, यदि कुनै शिक्षकले कक्षामा पक्षपातपूर्ण व्यवहार गर्छ भने यसले निम्नमध्ये कुन प्रभाव पार्न सक्छ? अप्सन ए सबै विद्यार्थीको सिकाइ सुधार हुन्छ, बी केही विद्यार्थीलाई असुरक्षित महसुस गर्छ, सी विद्यार्थीहरू शिक्षकको पक्षमा रहन प्रयास गर्छन्, डी शिक्षक गुणस्तरमा सुधार आउँछन्। उत्तर चाहिँ अप्सन बी केही विद्यार्थीहरू असुरक्षित महसुस गर्छन्। शिक्षकले निष्पक्ष व्यवहार अपनाउनु आवश्यक छ। पक्षपातले विद्यार्थीहरूमा नकारात्मक मानसिक प्रभाव पर्न सक्छ। प्रश्न नम्बर 24, पेशागत आचार संहिता अनुसार शिक्षकले निम्नमध्ये कुन कार्य गर्न हुँदैन? अप्सन ए विद्यार्थीको व्यक्तिगत गोपनीयता उल्लङ्घन गर्ने, बी विद्यार्थीलाई नैतिक मूल्य सिकाउने, सी विद्यालयको नियमअनुसार आचरण गर्ने, डी विद्यार्थीको सिकाइ सुधार गर्न नयाँ विधि अपनाउने। उत्तर चाहिँ अप्सन ए विद्यार्थीको व्यक्तिगत गोपनीयता उल्लङ्घन गर्ने। शिक्षकले विद्यार्थीहरूको कन्फिडेन्टिलिटी सुरक्षित राख्नुपर्छ। प्रश्न नम्बर 25, यदि एक विद्यालयमा अभिभावकहरूको सहभागिता न्यून छ भने सुधार गर्नका लागि कस्तो रणनीति अपनाउनुपर्छ? अप्सन ए अभिभावकहरूलाई विद्यालयसँग संलग्न गराउने कार्यक्रम सञ्चालन गर्ने, बी केवल विद्यार्थीहरूसँग मात्र छलफल गर्ने, सी अभिभावकहरूसँग कुनै संवाद नगर्ने, डी विद्यालय प्रशासनले मात्र निर्णय गर्ने। उत्तर चाहिँ अप्सन ए अभिभावकहरूलाई विद्यालयसँग संलग्न गराउने कार्यक्रम सञ्चालन गर्ने। प्यारेन्टियल इन्भल्भमेन्ट विद्यार्थीको प्रगति सुधार गर्ने एक प्रमुख तत्त्व हो।